कोरियामा फर्स्ट टाइम मसाज सेन्टर जाँदैछु।
यो हो म जाने ठाउँ चाहिँ यो मसाज सेन्टर हो। यो चाहिँ टक्क यताबाट।
अब फर्स्ट टाइम आएको, केही थाहा छैन नि त, अनि अब के के गर्नुपर्छ भनेर अनि सबै अब मैले चाहिँ लुगा चेन्ज गरिसकेँ।
टाइम म चाहिँ कोरिया आएर
मसाज सेन्टर आएको होइन, ओ my God. तर यो आवश्यक पनि हुँदो रहेछ हाम्रो बडीलाई कहिलेकाहीँ मसाज गर्नुपर्ने एकदमै हुन्छ।
कस्तो राम्रो घर रहेछ क्या यो, ढुङ्गै ढुङ्गाले छापेको रहेछ कि बाहिरैबाट।
अरू के के प्रोसेस हुन्छ अब त्यस पछाडि अब त्योहरू त मिल्दैन होला होइन, मासु भनौँ होइन, त्यस्तो कुनै पनि त्यस्तो नेगेटिभ लिनुपर्ने कुरै हुँदैन क्या यहाँ त। त्यस्तो अब होला अन्यथा कुनै कुनै ठाउँमा त्यस्तो पनि।
म चाहिँ फर्स्ट टाइम जान लाग्छु यो कफी सपमा चाहिँ।
यहाँ कहाँको रहेछ भनेको टक टक टक।
हेलो एभ्रिवान, नमस्ते, welcome to my another blog. आज पनि हाम्रो छुट्टीको दिन। सो अब छुट्टीमा ढिलो उठ्यो अनि खानासाना खायो, नुहाइधुवाइ गर्यो। अनि आज चाहिँ मेरो यहाँ एकदमै धेरै ब्याक पेन भएको भएर म चाहिँ आज यहाँनिर कोरियामा फर्स्ट टाइम मसाज सेन्टर जाँदैछु। जस होल बडी मसाज गर्दो रहेछ त्यहाँनिर चाहिँ। सो कस्तो हुन्छ एक्सपिरियन्स पनि लिउँ अनि आफ्नो दुखाइ पनि कम हुन्छ भनेदेखि चाहिँ अब गरौँ न त भनेर चाहिँ अस्ति बुझेर आएको थिएँ। अनि सो आज चाहिँ म त्यहाँ मसाज गर्न जाँदैछु। कस्तो हुन्छ एक्सपिरियन्स, फर्स्ट टाइम जान लागेको हो होइन। अब अरू धेरै मान्छेहरूबाट सुने हो, तर आफू चाहिँ गएको थिएन नि त। अब आफै गएर एकचोटि एक्सपिरियन्स गरौँ कस्तो हुँदो रहेछ होइन, अनि थाहा हुन्छ नि त अब के रहेछ कस्तो रहेछ भन्ने कुरा। अब मसाज भन्ने बित्तिकै मान्छेको नकारात्मक सोच त जान्छ, तर त्यस्तो नकारात्मक सोच्नु पर्दैन। किनभनेदेखि मसाज भन्ने कुरा कस्तो भने आफ्नो बडीलाई गाह्रो भइसके पछाडि चाहिँ अब केही सहज होस् भनेर नै गरिने चिज हो नि त। त्यस्तो नेगेटिभ सोच्नुपर्ने, नराम्रो सोच्नुपर्ने कुरै हुँदैन नि होइन। अब त्यहाँभित्र नकारात्मक कुराहरू पनि होला, तर अब त्यो फाल्टो पार्ट हो। तर अब के कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब थाहा छैन, कसरी गर्छ के गर्छ, अब त्यही गएर अनुभव गर्छु म चाहिँ। सो म चाहिँ जाँदैछु ल, अब कस्तो हुन्छ म तपाईँलाई देखाउँछु, देखाउन मिल्नेसम्म चाहिँ ल।
बुढाबुढी मात्रै।
हामी चाहिँ अहिले गाडीमा जाँदैछौँ। आज चाहिँ कस्तो राम्रो एकदमै घमाइलो घाम लागिरहेछ कि बाहिर बसेर घाम तापेर बस्ने खालको दिन भएको छ। अनि गाडीकै झ्यालबाट पनि कस्तो राम्रो घामको प्रकाश आइरहेको छ। मलाई चाहिँ कस्तो आनन्द लागिरहेछ कि घाम चाहिँ अब गाडीबाटै आइरहेछ नि त, त्यही भएर मलाई चाहिँ घाम तापेर बस्नु मन लागिरहेछ। सो हामी चाहिँ दिदी र म चाहिँ गइरहेछौँ अहिले गाडीमा। अनि यहाँ बाहिर चाहिँ गाडीबाट देखेको दृश्य हो। यहाँ यो एरिया चाहिँ अब गाउँ हो नि त। यो गाउँमा चाहिँ प्रायः सबै फिनिल हाउसहरू, खेतबारीहरू मात्रै देखिन्छ, किनभने हामी गाउँ एरियामै बस्छौँ होइन, हाम्रो काम पनि त्यही एरियामा रहेको छ। सो यो चाहिँ बाटोबाट देखिएको दृश्य हो। प्रायः यतातिर चाहिँ फिनिल हाउसहरू नै बेसी रहेको छ। पछि यहाँ चाहिँ धानहरू पनि रोप्छ यो एरियामा चाहिँ। ओके, म चाहिँ अहिले गाडीबाट झरिसकेको छु। अनि यो अगाडि देखिएको चाहिँ हाम्रो कफी सप हो। हामी रेगुलर जाने कफी सप हो यो चाहिँ, हामी प्रायः गइरहन्छौँ। अब यहाँबाट चाहिँ अलिकति अगाडि रहेको छ मसाज सेन्टर।
जाडो कम भएछ अलिक, अब चाहिँ हावा चलेर मात्रै।
सो हामी चाहिँ त्यहाँ जाँदैछौँ, दिदी र म फर्स्ट टाइम जाँदैछु म मसाज सेन्टर, कस्तो हुन्छ एक्सपिरियन्स गर्नको लागि पनि।
तर आजको जाडो पो हो त।
हामी चाहिँ ल यो मसाज सेन्टरमा आयो होइन, यो होइन माथिल्लो तलामा।
सो म चाहिँ अहिले गइरहेको छु है त।
अब चाहिँ यता गएर माथिल्लो तलामा।
यहाँ एकचोटि खाना खानु गयो हुन्छ।
यहाँ हामीले साङ्गेपसाल खाएको एकचोटि, यो पातलो मासु खाएको यो, तर मिठो भएको थियो। ल हामी चाहिँ अब दोस्रो तल्लातिर जाने हो होइन। यो हो म जाने ठाउँ चाहिँ यो मसाज सेन्टर हो। अब यो चाहिँ टक्क यताबाट गएर दुई तला माथि जाने हो।
यहाँ पनि लेखिदिएको रहेछ मेनु खानेकुराको। कस्तो आँखामा कस्तो आँसु आँसु भएको। यो चाहिँ फर्स्ट टाइम म चाहिँ यहाँ मसाज गर्नु जाँदैछु, कस्तो हुन्छ होला, मलाई क्युरियोसिटी भइरहेको छ कस्तो हुन्छ होला भनेर कि। म चाहिँ मसाज सेन्टरमा आइपुगेँ। अब यहाँभित्र
यहाँ इन्डोको हेर्नु,
कस्तो राम्रो है,
थाइल्यान्डको नि होला तर।
यो त हातले बनाएको हो नि, हातले बनाएको नि यो त सबै हातले बुने हो क्या यो सबै।
बुनेको पो रहेछ।
यो किनभने मेसिनले हुँदैन नि त यो त। कस्तो राम्रो मान्छे छ कि छैन भित्र जाऊँ होइन।
तिनीहरू सिसिटिभी हेरेर आइहाल्छ नि।
अनि अब यहाँ खेसान, अब यहाँ म चाहिँ हिसाब गर्न लागिरहेको छु।
那就是他的。嗯，
सबै अब क्यास ओमा नान्दैयो।
안 돼.
हुँदैन अर्काको
이거 할인은 이거 77,000원, 6만 원에 쓰잖아요. 응.
10 20 30 40 50 60।
Nepal हो यो।
예.
के छ
예, 감사합니다. 예, 따라가세요. 아, 이거.
옷 벗어야 된 거 아니에요? चाइना पो रहेछ यिनीहरू, भियतनाम भनेर।
चाइनिजहरू? ओ यस्तो हुँदो रहेछ, आउने हेर्नु यहाँनिर गाइस, यस्तो हुँदो रहेछ ठाउँ चाहिँ यहाँनिर होइन, ठाउँ चाहिँ यस्तो हुँदो रहेछ।
खोइ लाइट चाहिँ
अब यहाँ मजाले लुगा खोलेर यो लुगा लगाउनु पर्ने होला। 90 मिनटको हुन्छ अरे। अब 90 मिनट चाहिँ खत्रै आराम हुने भयो। अनि कस्तो हुन्छ भने चाहिँ अब यहाँनिर गरेपछि थाहा हुन्छ। कपाल बाँध्नु पर्ने होला, टिका रबर चाहिँ ल्याएको छु मैले। अब यहाँनिर हेरौँ जिन्दगीमा पहिलोचोटि कस्तो अनुभव हुँदो रहेछ। शरीरमा हात कहिले लगाएको,
काम गऱ्यो भन्दा धेर दुख्छ झन्।
कहिले जिन्दगीमा मसाज गरेको अनुभव छैन नि त त्यस्तो कहिले नेपालमा। अरू साथीहरूले चाहिँ तेल मसाज गर्थ्यो कि घरमा मान्छे बोलाएर नेपालमा,
यिनीहरू यता पो बस्दो रहेछ त।
मलाई कहिले गरेको छैन नि यस्तो। अब हेरौँ कस्तो हुन्छ होला। अनि टक्कसँगले यहाँ बसेर चाहिँ कहाँ बस्ने,
कस्तो लाइट त खतरा आएछ।
सबै बेला भयो रहेछ नि त। ठ्याक्कै 1 बजी चाहिँ लगभग 1:10 भएछ।
옷 갈아입어요.
예, 여기로 오세요.
यहाँ पो गर्ने हो, फेरि मेरो ब्यागहरू पाउँछ त नि,
얼굴이 더해요. 얼굴이 더해요.
Bag लिएर आउँछु।
여기 얼굴이 더해요.
아니야.
아니에요. 몸만.
승마 하는 거지?
한 사람 한 사람 좋네요.
पुरा सिसी क्यामेरा जलिरहेको छ।
ल जाऊ, म त गयो।
खाबा अलि।
त्यहाँ लगाऊ, चाबी लगाऊ।
अब यहाँ चाहिँ टक्कसँगले कपडा राख्ने, ब्याग राख्ने यहाँ हुँदो रहेछ लकर।
निकाल्छ अब रिस जति सबै। अब रिस जति निकाल्छ नि सबै बडीमा। गरेर चाहिँ बुढीको रिस दाब्ने भयो।
के गरिस् त्यत्रो पैसा तिरेको छ यहाँनिर, त्यसको बाद चाहिँ थोडी न मैले तिनीहरूलाई रिस उठाइदिएको छु र। अनि लुगा त्यस्तो हुन्छ अझै कट्टु र बेसी
सजिलो नि झन्।
हेर्नु न लुगा यहाँ यत्रो यो हल्दारे कट्टु होइन,
चाइनिज पो रहेछ हौ यो।
अनि यस्तो यो त जेलमा लाउने मान्छेले लाउने लुगा जस्तो छ है दिदी, हेर्नु न
होइन, नर्सहरूले लाउने जस्तो।
हल्दारे कट्टु लायो।
ल फेर है।
चाहिँ अब लुगा चेन्ज गरिसकेँ। अब उहाँहरूकै लुगा लगाउनु पर्दो रहेछ, यस्तो खालको लुगा हुँदो रहेछ। यो चाहिँ तलको सुरुवाल भयो, कट्टु भनौँ न, कट्टु भयो। अनि यो चाहिँ माथिबाटको लगाउनु पर्दो रहेछ। अनि प्रायः भित्रको इनर पनि सबै खोल्नु पर्ने रहेछ। अब फर्स्ट टाइम आएको केही थाहा छैन नि त। अनि अब के के गर्नुपर्छ भनेर अनि सबै अब मैले चाहिँ लुगा चेन्ज गरिसकेँ। आफ्नो लुगा खोलेर यो उनीहरूको लुगा लगाउनु पर्ने रहेछ, लगाइसकेँ। अब यहाँनिर अरू के के प्रोसेस हुन्छ अब त्यस पछाडि अब देखाउनु त मिल्दैन होला होइन, त्यही पनि के कस्तो हुन्छ म यहाँहरूलाई देखाउन मिलेसम्म देखाउने छु। र अब चाहिँ मेरो काम सुरु हुन लाग्यो मसाज गर्ने, किनभने बडी एकदमै पेन भएको छ, यो काँध है ढाड अति पेन भएको छ। अब रिलिफ हुन्छ। ल ओके, मेरो चाहिँ यहाँ अहिले थेरापी भइरहेको छ। यहाँ चाहिँ सबै मसाज भन्ने बित्तिकै हातले गर्ने रहेछ। मैले चाहिँ मेसिनले पनि हुन्छ होला कि भन्ने लागेको थियो, तर फर्स्टमा चाहिँ पुरै हातले सबै दुखेको पार्ट पार्टमा चाहिँ हातले मजाले मसाज गरिदिने रहेछ। अनि अब एकदमै दुखेको छ नि त मेरो बडीहरू चाहिँ कामले गर्दाखेरि, सो आराम पनि महसुस भइरहेको छ। अब हेरौँ भोलि कस्तो हुन्छ। एकदमै धेरै मजाले हातले दायाँ बायाँ सबै हड्डीहरूमा सबै ठाउँमा चाहिँ एकदमै हातले कुइनाले उहाँहरूले चाहिँ त्यसरी चाहिँ मसाज गरिदिनु हुँदो रहेछ फर्स्टमा चाहिँ। अनि यसको पनि स्टेप स्टेप हुँदो रहेछ। पहिला चाहिँ टाउकोदेखि खुट्टासम्मै सबै हातले मसाज गरिदिने, त्यस पछाडि चाहिँ ओइल मसाज पनि हुँदो रहेछ। त्यस पछाडि चाहिँ अब त्यो तातो कपडाहरूले पनि त्यो खालको थेरापी पनि हुँदो रहेछ। जस्तो त्यो चाहिँ अब हामीले प्रायः थेरापी सेन्टरमा पनि गएर गर्छौँ त्यो खालको थेरापी चाहिँ। सो अहिले चाहिँ मेरो हातले पुरै हड्डी हड्डी नसा नसा मसाज भइरहेको छ। एकदमै दुखी पनि रहेको छ, किनभने मेरो अलरेडी दुखेको भएरै म चाहिँ अब सन्चो बनाउन आएको हो। सायद अब यो फर्स्ट टाइम यति धेरै गरेको भएर झन् धेरै साह्रो पनि पार्छ जस्तो लागिरहेको छ। अनि अब यो चाहिँ नर्मल्ली मसाज भएको भएर चाहिँ मैले खिचेको। यो चाहिँ कुइनाले पनि यस्तो गर्नुहुँदो रहेछ, कुइनाको हड्डी हड्डीले पुरा मसाज गर्नुहुँदो रहेछ है। यस्तो दुख्यो मलाई चाहिँ त्यो कुइनाले गर्दाखेरि चाहिँ। सो अब सबै पार्ट पार्ट चाहिँ अब मसाज गर्नुहुँदो रहेछ उहाँहरूले। सो अहिले चाहिँ यहाँ मसाज भइरहेको छ हातले। एकछिनमा चाहिँ अब ओइल मसाज पनि हुन्छ, त्यो त अब देखाउनु मिल्दैन। अनि अहिले चाहिँ अब मेरो नर्मली खुट्टादेखि टाउकोसम्मको अहिले चाहिँ हातको मसाज भइरहेको छ। यसलाई चाहिँ स्पा मसाज कि समथिङ के भन्दो रहेछ। अनि अर्को तेल लगाएर मसाज गर्ने चाहिँ आरोमा भन्दो रहेछ। त्यो चाहिँ यो सके पछाडि हो। उहाँले चाहिँ यस्तो कुइनाले मेरो हुन्छ नि बडीको पार्ट पार्ट हड्डी हड्डीमा पुरै मसाज गरिदिइरहनु भएको छ। मलाई चाहिँ एकदम अब के भन्ने दुखी पनि रहेछ, तर पनि दुखेको अब अलरेडी दुखेको भएर अब त्यो झन् मसाज गर्दा झन् दुखिरहेको छ। सहनै पर्ने हुन्छ यति बेला त, किनभनेदेखि अब झन् धेरै काम गर्दा गाह्रो हुन्छ नि त। बरु अहिले चाहिँ राम्रोसँग सह्यो भनेदेखि अब केही सन्चो हुनसक्छ। हुन त मैले फर्स्ट टाइम गरेको हो यो मसाज होइन। अब नर्मल्ली आफ्नो जिउहरू दुख्दा ढाडहरू दुख्दाखेरि त अब कहिले पनि यसरी चाहिँ हातले मिचेको त थिएन। अब यहाँ फर्स्ट टाइम अब गाह्रो भएको भएर अब गर्नै पर्ने भयो। अब मर्नुभन्दा बोलाउन निको भने जस्तै भएको छ, मलाई चाहिँ एकदमै गाह्रो भएको छ। सो अब यो खासै खुट्टाहरू त दुखेको छैन, त्यही पनि अब टाउकोदेखि खुट्टासम्मकै मसाज हुने भएको भएर चाहिँ उहाँहरूले चाहिँ सबै शरीरको पार्ट पार्ट हड्डी हड्डीमा चाहिँ एकदमै धेरै मसाज गर्नुहुँदो रहेछ। उहाँहरूले चाहिँ अब 3-4 वर्ष पढेर अध्ययन गरेर प्र्याक्टिस गरेर मात्रै यो काम गर्न पाउनु हुँदो रहेछ। सो उहाँहरूको सबै अनुभवी भएको भएर चाहिँ अब कहाँ कहाँ कस्तो ठाउँमा दुख्छ, कसरी मसाज गर्नुपर्छ सबै उहाँहरूलाई ज्ञान हुँदो रहेछ।
ओके गाइज, मेरो चाहिँ 90 मिनटको मसाज सक्यो।
सो अहिले चाहिँ मेरो खुट्टा मसाज गरिदिँदै हुनुहुन्छ, एकदम आनन्द लागिरहेछ मलाई चाहिँ।
अनि रमाइलो हुँदो रहेछ झोस। अब सुरुमा चाहिँ बडी मसाज गरिँदो रहेछ, त्यस पछाडि ओइल मसाज हुँदो रहेछ, त्यस पछाडि थेरापी त्यो तातोले सेकिदिँदो रहेछ।
धेरै पछि अब शरीरलाई अलिक आनन्द महसुस हुन्छ भन्ने आशा छ। ल यसरी भइरहेको छ मसाज।
जस आनन्द भयो त्यो शरीरलाई मसाज पुगिन्छ।
गाइज, मैले चाहिँ मेरो 90 मिनटको मसाज थेरापी सकेर चाहिँ अब म जान लागेको छु। जे होस् रमाइलो हुँदो रहेछ। सुरुमा चाहिँ अब बडीहरूलाई हल्का वार्मअप गराउनु हुँदो रहेछ, अनि हल्का कहाँ कहाँ दुखेको छ हातले मसाज गर्नु हुँदो रहेछ। त्यस पछाडि आधा घन्टाभन्दा बेसी, फेरि आधा घन्टा जस्तो चाहिँ फेरि ओइलले चाहिँ मजाले ओइल मसाज गरिदिनु हुँदो रहेछ सबै बडीहरूमा, दुखेको पार्टहरूमा, लगभग होल बडी भनौँ न, घाँटीदेखि तल खुट्टासम्मै। अनि त्यस पछाडि चाहिँ ओइल मसाज गरिसके पछाडि चाहिँ अनि त्यस पछाडि तातोले चाहिँ थेरापी गर्नु, जस्तो थेरापीमा गरिदिन्छ नि त्यस्तै थेरापी गरिदिँदो रहेछ तातो चिजहरू लगाएर ढाडमा। अब थेरापीमा चाहिँ त्यो झड्काहरू देखिन्छ होइन, तर यहाँ चाहिँ तातो उहाँहरूले चाहिँ कपडाहरू चाहिँ तातो बनाएर चाहिँ खाप खाप बनाएर चाहिँ ढाडमा राखिदिँदो रहेछ। अनि त्यस पछाडि जस हेड मसाज पनि गरिदिनु हुँदो रहेछ। अनि खुट्टाहरू सबै जस बडीको सबै पार्टहरू चाहिँ मजाले मसाज गरिदिनु हुँदो रहेछ हातले। यहाँ चाहिँ कुनै पनि मेसिनद्वारा चाहिँ गरिँदैन रहेछ, सबै हातले गर्दो रहेछ। अनि जस दुखेको पार्टहरूमा चाहिँ यहाँ दुखेको छ त्यहाँ दुखेको छ भनेर भन्यो भने चाहिँ सजिलै हातले मजाले मसाज गरिदिँदो रहेछ।
मैले चाहिँ जस कोरिया आएर यो सुन्नु त सुनेको थिएँ, अब धेरै किसिमको मसाजहरू हुन्छ भन्न, तर मैले चाहिँ फर्स्ट टाइम गरेको यो मसाज चाहिँ। तर जस आनन्द भयो मलाई चाहिँ, रमाइलो लाग्यो है। अब किनभने मेरो चाहिँ एकदम बडी पेन भइरहेको थियो नि त, यो काँधहरू अनि यो ब्याकबोन तल एकदम लोवर ब्याकबोन चाहिँ एकदमै पेन भइरहेको थियो। अनि त्यही भएर चाहिँ अलिक गाह्रो भइरहेको थियो नि त। अनि सो मैले चाहिँ अब लगभग 90 मिनट भनौँ न, ठ्याक्कै उहाँहरूले चाहिँ 90 मिनट जति गरिदिनु हुँदो रहेछ। 90 मिनटको मेरो थेरापी सकाएर चाहिँ म चाहिँ अब कफी सप जान्छु। दिदी कफी सपमा हुनुहुन्छ, दिदीलाई गएर भेट्छु अनि केही कफीहरू खाएर चाहिँ त्यस पछाडि गाडी वेट गरेर चाहिँ फर्किने हो। अनौठो अनुभव भयो, किनभनेदेखि अब कहिले पनि गरेको थिएन नि त। अब बडीमा अब यसो आफैले मसाज यसरी दुखेको बेला आफैले यसरी थिच्ने गर्ने बाहेक चाहिँ अब कसैले पनि त्यसरी अरूको हातबाट चाहिँ बडीमा त्यस्तो मसाज कहिले गरेको अनुभव थिएन नि त। तर जस नयाँ अनुभव, रमाइलो भयो, राम्रो लाग्यो होइन। तर यो आवश्यक पनि हुँदो रहेछ हाम्रो बडीलाई कहिलेकाहीँ मसाज गर्नुपर्ने एकदमै हुन्छ नि, आवश्यक पनि हुँदो रहेछ कि थेरापीहरू गर्नुपर्ने। अब काम एकदमै गाह्रो छ नि त मेरो त, गरौँ गरौँ सामानहरू उचाल्नुपर्छ, गरौँ गरौँ सामानहरू ओहोरदोहोर गराउनुपर्छ, बोक्नुपर्छ, लानुपर्छ, अनि एकदमै गाह्रो भएको छ क्या बडीलाई, एकदमै पेन भएको छ क्या। अनि राति सुत्न पनि गाह्रो हुन्छ, उठ्दा पनि गाह्रो हुन्छ है, धेरै पेन भएर के, बडी पेन भएर, यो काँधहरू ढाडहरू पेन भएर एकदमै गाह्रो हुन्छ नि त। त्यही भएर अस्ति अब हस्पिटल पनि गएर थेरापी गराएर औषधि खाएर सुई हालेर आएको है, र पनि खासै केही भएन क्या। सुईहरू भनेको त अब नर्मल्ली कस्तो हुन्छ भनेदेखि केही समयको लागि मात्रै दिइन्छ क्या, केही समयको लागि दिइन्छ अनि केही समय दुखाइ कम गराउँछ, त्यहाँदेखि त्यत्तिकै हो नि त। अनि कोरियाको औषधि चाहिँ त्यति धेरै हार्ड पनि हुँदैन क्या, धेरै हार्ड हुँदैन, त्यही भएर त्यति धेरै असर पनि गर्दैन नि त। अनि औषधिले पनि खासै केही गरे जस्तो लागेन। अनि एकचोटि मसाज गएर एकचोटि बडीलाई अलिक रिलिफ गराउँ न त भनेर चाहिँ म आज मसाज सेन्टरमा आएको है। मसाज सेन्टर आएर चाहिँ बडी मसाज गरेँ, एकदमै आनन्द रिलिफ फिल भयो। जस केही समय आज चाहिँ जस्तो राम्रो निद्रा लाग्छ कि जस्तो अनुभव भइरहेछ। सो मैले चाहिँ मसाज सकाएँ, मसाज गरेँ, बडी एकदमै रिलिफ भयो। फर्स्ट टाइम म चाहिँ कोरिया आएर मसाज सेन्टर आएको होइन। ओ my God, amazing experience भयो मलाई चाहिँ है। अब तपाईँहरू पनि कसैलाई त्यस्तै गाह्रो भएको छ भनेदेखि चाहिँ मसाज सेन्टर गएर बडी मसाज गर्न सक्नुहुन्छ है। त्यस्तो नेगेटिभ लिनुपर्ने केही पनि हुँदैन, केटी मान्छेले गरिदिन्छ होइन। आफ्नो अब दुखेको चिजहरूलाई अब रिलिफ गराउने त हो मसाज भनेको होइन। दुखेको मासु, दुखेको चिजहरू, हड्डी भनौँ, मासु भनौँ होइन, त्यस्तो कुनै पनि त्यस्तो नेगेटिभ लिनुपर्ने कुरै हुँदैन क्या यहाँ त। त्यस्तो अब होला अन्यथा कुनै कुनै ठाउँमा त्यस्तो पनि होला, तर यहाँ त्यस्तो हुँदैन। अब त्यो त्यस्तो सोचले खोलिएको मसाज सेन्टरहरू पनि छ होला, त्यहाँ अन्यथा नकारात्मक कुराहरू पनि होला, तर सबैमा त्यस्तो हुन्छ भन्ने हुँदैन। र मसाज सेन्टर भन्ने बित्तिकै नकारात्मक लिइरहनुपर्छ भन्ने पनि, लिइहाल्नुपर्छ भन्ने पनि हुँदैन। म चाहिँ त्यही भन्छु है। सो मैले चाहिँ आज अनुभव गरेर गएँ, मसाज सेन्टरको अनुभव गरेँ, रमाइलो भयो, राम्रो भयो। Thank you so much for watching guys है। अब म चाहिँ जाँदैछु coffee shop. Okay, stay tuned.
Wow, कस्तो अनौठो घर रहेछ क्या यो चाहिँ, हाम्रो नेपालको जस्तै लाग्यो कि मलाई। हाम्रो नेपालमा पनि यो पोखरा साइडतिर चाहिँ यस्तो खालको घरहरू मैले प्रायः देख्ने गरेको थिएँ होइन। यहाँ पनि कस्तो फर्स्ट टाइम देखेको कि यो घर, त्यही भएर कस्तो अनौठो लागेर मैले चाहिँ भिडियो गरिरहेको छु होइन।
तर आज कस्तो घमाइलो दिन भयो नि,
सबै ढुङ्गै ढुङ्गाले छापेको रहेछ कि
रोगै लाग्छ तिमीलाई।
कस्तो घाममा बसिरहनु मन लाग्ने क्या।
बाहिरैबाट, तर यो घरभन्दा पनि यो चाहिँ रेस्टुरेन्ट हो होइन। यस्तो देख्दाखेरि पनि कस्तो नेपालकै याद आउने कि, अनौठो फिल हुने कि, त्यही भएर मलाई त
यहाँ पनि कफी
यहाँ
अनौठो लागेर भिडियो
सप।
जाने कि नजाने?
गरिरहेको छु है।
अब हामी यो कफी सपमा जाउँ है त। फर्स्ट टाइम म चाहिँ फर्स्ट टाइम जान लाग्छ यो कफी सपमा चाहिँ। यहाँ भएको कफी सप यो एउटा भयो, यहाँ पहिला हामी गइसक्यो यसमा होइन जाने।
यहाँको त के जाने कि क्या हो छिटो?
अब यसमा चाहिँ आज फर्स्ट टाइम जाँदैछु,
ए गाडी कस्तो गाडी?
कस्तो छ है।
वा
के खाने? म त नखाइदिएँ अब।
माथिल्लो तल जाऊँ न।
यहीँबाट अर्डर गरेर खाने।
ए हो,
खान्छ।
तपाईँ केही नखाने?
म त आला के खाने देखाऊ एउटा। त्यो मिठो हुन्छ नि, रेड बेरी भेलभेट।
यो खानु पर्ला।
केक त खाने रेड बेरी।
यो एउटा केक अनि ग्रिन टी। घरोटको रहेछ नि त यहाँको ठाउँ त। के हो यो?
यो कफी सप हो क्या।
अँ, कफी सपको फोटो।
तिमीलाई मनपर्ने फुल।
अँ हो, यो दिल्ली के अरे उयो टुलिप। टुलिप। यो चाहिँ कस्तो ठ्याक्कै लाइब्रेरी जस्तै राखिदिएको रहेछ क्या टक्क। सो
यो क्या, यो
सुकेछ फुल।
कहिलेदेखि रहेछ।
वाउ, यो आनन्दको रहेछ नि त भ्यू हेर्दै खाने ठाउँ।
म कति बाला बाला घर कहाँ बस्नु? यहाँ बस्ने कि
म यस्तो यता बसौँ न, के त्यस्तो त्योमा बस्नु।
यतापट्टि बस्नु? अनि के छ?
कस्तो दामी आनन्दको रहेछ क्या। टक्क भ्यू हेर्दै होइन, मजा आउने रहेछ नि त खानालाई। म चाहिँ अब यहाँनिर कफी अनि केक खाने भनेर कफी र केक लिएर आएको छु। तलबाटै अघि अर्डर गरेर छोडेको थियो। सो अब अर्डर गरिसकेपछि आफै गएर लिएर आउनुपर्छ नि त, कोरियामा चाहिँ त्यस्तो सिस्टम हुन्छ। अनि कस्तो मलाई चाहिँ गर्मी गर्मी फिल भइरहेछ कि सबै बडीहरू तातिएको जस्तो फिल भइरहेछ, किनभने